मिस्टर तामाङको लाइभमा धेरैजनाले अब सिजलिङसँग जोडिसकेपछि सिजलिङ खोइ सिजलिङसँग जोडिनु न भनेर भनिहाल्छ अभियसली होइन। त्यो कुरामा चाहिँ यति धेरै रियाक्ट गर्नुपर्ने आवश्यकता थिएन। मिस्टर तामाङको कुरा सुनौ है पहिला।
त अब हजुरहरूलाई सिजलिङै चाहिएको भने चाहिँ नआउनुहोस् यहाँ। यहाँनिर मलाई पनि माया गर्ने मान्छे छ नि यहाँ, कति माया।
ल
अब त गाइज मलाई त झन् I'm so confident, like so confident, like मलाई गाइज धेरै मान्छे चाहिँदैन कि, मलाई थोरै मान्छे पनि खुसी भइपुग्छ गाइज।
ल, अलि बढी नै एटिट्युड भएन।
अब यस्तो मलाई सोसियल मिडिया आएर पैसा कमाउनु पनि छैन एउटा कुरा, मसँग अलरेडी छ पैसा है बाबा, मसँग अलरेडी छ पैसा, फेरि फुर्ती लाग्यो मलाई। मैले भनेको चाहिँ त्यो मात्रै हो गाइज, मलाई सिजलिङ राम्रो लाग्नुको रिजन त्यो हो। त्यो रिजनले गर्दा प्लिज त्यस्तो कमेन्ट चाहिँ नगर्नु होला। त्यो रिजनले गर्दा मलाई अथवा हजुरहरूले मलाई सिजलिङसँग सोसियल मिडियामा कमै देख्छ। म सिजलिङसँग भेट्यो भने अफ क्यामेरा भेट्छु, अन क्यामेरा भेट्दिनँ।
उफ, एटिट्युड।
अब भुटानमा ब्युटिफुल केटीले जो हेऱ्यो राम्रै हो। भुटानमा आयो भन्दा गाइज मेरो 3-4 महिनामा बिहे हुन्छ होला।
ओहो,
के साह्रो राम्री हो।
ल हेर, यस्तो तालको त यो भाइ हुनुहुन्छ होइन, के साह्रो राम्रो हौ। भुटानमा 3-4 महिना 5-6 महिना बस्यो भने उहाँले चाहिँ बिहे गर्ने सम्भावना हुन्छ अरे। त्यहाँ राम्री राम्री केटी त देख्नै नहुने यो मोरालाई हुन त। तर क्या साथीहरू होइन, यस्तै कमेन्ट उहाँले चाहिँ मैले यो मेन भिडियो बनाउनुको रिजन चाहिँ के हो भनिसकेपछि उहाँले अब जस्तो सिजलिङ खोइ सिजलिङलाई जोड्नु न भनिहाल्छ क्या भ्युवर्सहरूले उहाँलाई देख्ने बित्तिकै, किनभने अहिले सिजलिङसँग उहाँको लाइक हुन्छ नि भिडियोहरू आएको भएर। र सिजलिङ के म पनि त छु, सिजलिङलाई मात्र सिजलिङको नाम किन लिएको अथवा सिजलिङलाई मात्र माया किन गरेको, मलाई पनि गर भन्ने जस्तो कुरा गर्नुहुन्छ क्या उहाँले। फेरि पहिलाकै कुरा गरौँ, त्यो घोस्टसँग पनि उहाँको यस्तै यस्तै विषयमा उयो हुँदाखेरि के अरे मेरो पनि आफ्नो भ्युवर्सहरू छ अरे, घोस्टलाई खोज्ने भए घोस्टकोमा जाऊ रे, अनि त्यसपछि मलाई खोज्नु पऱ्यो रे, मलाई चाहिँ इम्पोर्टेन्स के भन्छ हौ ऊ दिनु पर्यो रे भनेर उहाँले यस्तै भन्नुभएको थियो क्या। पहिला पनि मलाई लागिरहेको थियो उहाँले फेरि पनि भन्नुहुन्छ भनेर, किनभने सोसल मिडियामा कसैसँग तपाईँ जोडिनु भएको छ भने यो तरिकाले रियाक्ट गर्ने होइन नि त। अब सिजलिङलाई पनि ल्याउनु न, सिजलिङलाई पनि जोड्नु न भन्दाखेरि उहाँ बिजी हुनुहुन्छ अथवा उहाँसँग अहिले जोडिँदैनौँ हामी, म जस्ट यति यति भन्नको लागि आएको हो अथवा आफ्नो भ्युवर्सहरूलाई गुड नाइट भन्नको लागि आएको हो भन्न पनि त राम्रो मुखले सकिन्थ्यो होला। तर उहाँ रिसिनु भयो। एकछिन मेरो बाबु रोयो, म एकचोटि पछि आउँछु है। उहाँमा यस्तो खालको एटिट्युड चाहिँ भरभर्के छ क्या। उहाँलाई कसैसँग जोडेर कसैको नाम लिएर उहाँको लाइफमा गइदियो भने उहाँलाई चाहिँ एकदमै लाइक हुन्छ नि फ्रस्ट्रेट हुने क्या, फलानाको नाम किन लियो अथवा मेरो पनि त आफ्नो भ्युवर्स छ, मलाई पनि त चिन्ने मान्छे छ, मलाई किन खोजेन टाइपको त्यस्तो नेचर छ क्या उहाँको। मैले यसो लाइक हुन्छ नि हेर्दाखेरि उहाँले जति जतिजनासँग जोडिएर गेमहरू खेल्नुहुन्थ्यो उहाँहरूको कसैको नाम लिइदियो भने उहाँ फ्रस्ट्रेट हुने क्या, किन लियो, म छु, मलाई मात्र हेर अथवा मलाई मात्र सम्झु टाइपको क्या उहाँको इगो त्यस्तो छ कि जस्तो मलाई महसुस हुन्छ होइन। अनि त्यसपछि धेरैजनाले त्यसरी लाइक हुन्छ नि हामी अलिक भ्युवर्सहरू कस्ता छौँ भनेपछि कसैसँग जोडिसकेपछि हामीले फलानालाई पनि ल्याउन अब रमाइलो कुराकानी गरिरहेको हामीलाई पनि हेर्न मन लाग्छ नि त होइन। अनि कसै भ्युवर्सले त्यस्तो सोधिदिँदाखेरि ए सिजलिङ सिजलिङ भन्ने भएपछि सिजलिङसँगै जाऊ अथवा म त मेरो भ्युवर्सलाई म त यो यो भन्न आएको हो, गुड नाइट भन्न आएको हो, अरू यताउता यस्तो खालको लाइक हुन्छ नि त्यो देखायो भने, इगो देखायो भने चाहिँ कसैले पनि मन पराउँदैन क्या। केही समय तपाईँसँग टिक्ला मान्छे, त्यसपछि टिक्न अलिक गाह्रो हुन्छ क्या, किनभने यो अलि ओभर कन्फिडेन्ट अथवा ओभर रियाक्ट अथवा ओभर एटिट्युड भन्छ क्या यस्तोलाई। सो हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ? हामीले कसैको पर्सनल लाइफलाई जज गरेका होइन, जुन चाहिँ रिल्समा आउँछ, जुन चाहिँ लाइक उहाँहरू सोसल मिडियामा देखाउनुहुन्छ आफूलाई, अनि त्यो कुरालाई मात्र रियाक्ट गरेको हो है। अब धेरैजनाले भन्नु होला फेरि तिमीलाई के भयो, तिमीलाई के आपत्ति भन्नु होला होइन। मलाई सिजलिङ एकदमै लाइक हुन्छ नि इनोसेन्ट टाइपको, त्यो चलाक होला ऊ, लाइक एकदमै बुद्धिजीवी होला त फरक कुरा छ, तर रियल लाइफमा चाहिँ ऊ अलिकति इनोसेन्ट टाइपको लाग्छ क्या मलाई चाहिँ। उसको जीवनमा कसैले पनि खेलवाड नगरोस् के। बाई the way like हुन्छ नि मन मिलिहाल्यो भने पछि त कसैको केही पनि लाग्दैन नि त, त्यसपछि धोका भयो भने मान्छेलाई गाह्रो हुन्छ। अनि त्यो रिजनले गर्दाखेरि चाहिँ मान्छेले बुझेर मात्र लाइक उयो गर्नुपर्छ, धेरैजना नजोडिदिनुहोस् पनि भन्न चाहन्छु क्या म चाहिँ। किनभने अब सिजलिङको नाम लिने बित्तिकै सिजलिङसँग जोडिनुहोस् न भन्ने बित्तिकै चाहिँ सिजलिङ नै चाहिने भएपछि तपाईँहरू उतै जानुहोस् भन्नु त अलिकति राम्रो होइन नि त होइन। पब्लिकलाई कसरी रिझाउने, कसरी भिजाउने, कसरी उत्तर दिने भन्ने कुरा त अलिकति सोचेर पनि बोल्नुपर्छ कि जस्तो लागेको है मलाई चाहिँ। सो मेरो सोचाइसँग सबैजना सहमत हुनुपर्छ जस्तो।
पनि भन्दिनँ म, बट मलाई लागेको फिलिङ्स चाहिँ मैले हजुरहरूसँग सेयर गरेको। Thanks for watching this video guys. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद भन्दै आजको लागि बिदा हुन चाहे। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्। मैले जस्तो कुरा काट्ने काम चाहिँ सबैले गर्नु। मलाई त्यस्तै भन्नुहुन्छ नि, आन्टी किन अरूको बारेमा बोलेको, प्लिज स्टप भन्नुहुन्छ नि, हो उहाँहरूलाई भनेको। सो अहिलेको लागि बाई बाई यता साथीहरू, जाडो छ, प्लिज बस्नु होला।